गाँजै पनि कन्ट्रोलमा तपाईँले खाइरहनु भएको छ कि प्रोग्रेसिभ हुँदै गइरहेछ? यदि प्रोग्रेसिभ हुँदै गइरहेछ भन्नुको मतलब तपाईँले त्यो कुरा नियन्त्रणै गर्न सक्नुहुन्न। जब त्यो कुरा नियन्त्रणै गर्न सक्नुहुन्न भने के आधारमा यो पालि चाहिँ ठिक्क खान्छु भन्ने अवस्थै छैन त। बुझ्यो मैले भनेको कुरा? जब यो खाने बित्तिकै चिप्लिन्छ भनेर स्पष्ट छ, हाम्रो पास्टबाट, इतिहासबाट स्पष्ट छ यो कुरा। खाने बित्तिकै बढी भइहाल्छ, कम गरौँ भने पनि बढी खाइहालिन्छ, हिजोकै ताल भइहाल्छ। यो जब स्पष्ट छ भने अरूको लागि भन्न मिल्छ होला, बढी खायो भने बिग्रिन्छ, ठिक्क ठिक्क खाँदा केही फरक परेन, एकदमै राम्रो कुरो हो यो। तर हामी कुन सिचुएसन हो, हाम्रो प्याटर्न के छ बिहेभियरको, हाम्रो मन कतिको बलियो अथवा कमजोर छ, यो कुरै नसोचिकन कसरी तपाईँले अनि यो पालि चाहिँ ठिक्क खान्छु अनि त्यसपछि केही पनि हुँदैन भनेर सोच्नुभयो? सम्भावना त के छ भने योभन्दा अगाडि पनि धेरैचोटि यो पालि ठिक्क खान्छु अनि केही हुँदैन भनेर सोच्नु भएको थियो होला। तर हामी अहिले यहाँ फेरि भेट्दैछौँ नमस्ते फ्यामिली, होइन त? नमस्ते फ्यामिली भयो कि भएन? अब ठिक्क खान्छु भनेर खाएको नमस्ते फ्यामिली भयो कि भएन? भयो नि। भनेपछि त जतिपल्ट तपाईँले ठिक्क खान्छु भनेर त्यसलाई जिस्काउनुहुन्छ त्यतिपल्ट नमस्ते फ्यामिली हुने रहेछ। के गर्ने अब? हो कि होइन? तपाईँ घर जानुभयो, सेल्फले कन्ट्रोल गर्छु भनेर सोच्नुभयो, ठिक्क खान्छु भनेर सोच्नुभयो भने फेरि रियाब आउन चाहन्छु, फेरि हाँडी नै घोप्टाउँछु भनेर त सोच्या होइन। तर के भयो त? कतिवटा उदाहरण दिने तपाईँलाई, कतिवटा आफ्नै तपाईँको घटनाहरू याद दिलाउने कि अरू रिल्याप्स हुँदै आउँदै गरेको देखाउने कि के गर्यो भने तपाईँहरूले यो कुरा मनमा बुझ्ने त? नभए जाँदै रिह्याब आउँदै, जाँदै रिह्याब आउँदै गर्ने 15चोटि रिह्याब बस्नेहरू पनि छन् कि रिकभरीहरू। कस्तो खाले मान्छेहरू? किनभने बुझ्नै नसक्ने के, भित्ता सोचाइ कुरा हुँदैन, भित्तामै ठोक्का ठोक्कै गर्ने, माथि जानै नसक्ने, छिर्दै नछिर्ने के, मोटा दिमाग हुन्छ नि, मोटो दिमाग के। भनेपछि यदि यस्तै दुर्गति हाम्रो नहोस् भन्ने चाहना छ भने, यदि यस्तै दुर्गति नहोस् भन्ने चाहना छ भने त कस्तो भने बारम्बार मैले दिइरहन्छु इक्जाम्पल, चिनी सही हो कि गलत हो? तपाईँ भन्नु त, चिनी सही हो कि गलत हो? चिनी अहिले बिहान बिहान चिया खानुभयो, चिनी हालेर खानुभयो, मिठाईहरू मान्छेहरूले खान्छन्, चिनी नै चिनी नि बजारैभरि, होइन र? जेसुकैमा चिनी। भनेपछि चिनी गलत हो भन्ने मेरो कुरा होइन कि। मेरो कुरा चाहिँ के भने तपाईँको पास्ट, तपाईँको लक्षण हेर्दाखेरि तपाईँलाई डायबिटिज लागेको छ कि छैन भन्ने चाहिँ कुरा हो कि। बुझ्नुभयो? यदि डायबिटिज लागेको छ भने अब चिनी गलत हो तपाईँको लागि। गाँजा पनि त्यही हो, ब्राउन पनि त्यही हो। गाँजा सही हो या गलत हो भन्ने कुरै गरे होइन मैले। त्यो एउटा सही न गलत नि, त्यो भनेको गोलभेडाको बोट भने जस्तै त हो नि, एउटा बोट होइन त्यो, के को सही के को गलत नि, कसरी युज गर्नुहुन्छ भन्ने कुरा हो। बन्दुक सही हो कि गलत हो भन्ने जस्तो कुरा हो कि, कसरी त्यसलाई युज गर्नुहुन्छ भन्ने आधारमा सही हो, त्यसले तपाईँलाई छेड्दैछ कि तपाईँको सुरक्षा गर्दैछ भन्ने कुरा हो नि, होइन? भनेपछि गाँजा सही या गलत, रक्सी सही या गलत भन्ने कुरा नै होइन। कुरा त के भने चिनी सही या गलत भन्दाखेरि सही पनि होइन गलत पनि होइन, तपाईँलाई सुगर लागेको छ कि छैन भने जस्तै रक्सी पनि सही हो कि होइन भन्ने कुरा नै होइन, तपाईँको एल्कोहोलिजमको सङ्केत तपाईँ जीवनमा छ कि छैन, रिलेसनसिपमा प्रब्लम आएको छ कि छैन, मनमा क्राइसिस भएको छ कि छैन, मनमा क्राइसिस भएको छ कि छैन, छोड्छु भन्दै नसक्दै, छोड्छु भन्दै नसक्दै लुजर जस्तो जिन्दगी भएको छ कि छैन, गिरिया छ मनमा। अनि भनेपछि रक्सीले अरूलाई राम्रै गर्यो, रक्सी खायो अमृतै हो अरे अरूको लागि, फरकै परेन नि। तपाईँलाई चाहिँ के हुँदैछ त्यसले? तपाईँको स्टोरी फरक छ नि त। रक्सीकै उसमा 20 वर्ष 50 वर्ष खाने मान्छे ठुल्ठुलो नेता छन् होला। तपाईँलाई नखानु, रक्सी गलत हो गलत हो भनेर पढाउन बसे होइन म। तपाईँको लागि चाहिँ गलत हो कि होइन त? तपाईँको जीवनमा त्यसले समस्या ल्याएको हो कि होइन त? सबै घरमा दसैँमा तास सास खेल्छन् होला, तपाईँले जुवा खेलेर चाहिँ खत्तम परे हो कि होइन त? हाँ? एडिक्सन भनेको तपाईँसँग पैसा छ 500 रुपियाँ, तपाईँ जुवा खेल्नुहुन्छ भने ठिकै छ, त्यसमा प्रब्लम होइन नि, त्यसमा मैले केही पनि भन्न मिल्दैन कि, म कानुन बनाउने मान्छे पनि होइन, नैतिक रूपमा तपाईँहरूभन्दा ठुलो धर्मी व्यक्ति पनि होइन। मैले त के मात्रै भन्न सक्छु भने तपाईँले गिरेर साथीसँग पैसा मागेर जुवा खेल्ने अवस्था आएको हो कि होइन? भन्नुको मतलब यो तपाईँको बिहेभियरल प्याटर्नले तपाईँलाई गिरायो कि गिराएन?
यो गिराएर पनि तपाईँले छोड्न नछोडेपछि त गिर्न कसलाई मन हुन्छ? आफ्नो मनमा अथवा अरूको नजरमा गिर्न कसलाई मन लाग्छ? यदि तपाईँ गिर्दै हुनुहुन्छ भने त तपाईँ फस्नु भएको छ भनेर बुझ्नु पर्यो नि, होइन र? होइन र? नभए त तपाईँ गिर्ने काम किन गर्नुहुन्छ र? रक्सी खाएर होस् कि जुवा खेलेर होस् कि जेसुकै कारणले हामी कहाँ गिर्न चाहन्छौँ? को गिर्न चाहन्छ? गिर्न चाहन्छ कोही? तर तपाईँ त गिरिरहनु भएको छ भन्नुको मतलब तपाईँको कन्ट्रोलमै छैन यो। अनि प्याटर्न अनि बिहेभियर इतिहास चाहिँ त्यस्तो छ। अनि मनमा सोच्दाखेरि चाहिँ के भयो त, अस्ति न पो बढी खा त, अहिले त ठिक्क खाँदा के हुन्छ त, ब्राउन खाएर हो बिग्रिएको, गाँजा मात्रै तानिदिँदा के फरक पर्छ त, यस्तै भन्छ तपाईँको साथीले तपाईँलाई। तपाईँहरू अहिलेसम्म के सोचेर तपाईँहरूले टाइम वेस्ट गर्नुभयो मलाई थाहा छैन है, तर म रियल सिनारियो तपाईँलाई भनौँ, धेरैपल्ट म बिउजिँदाखेरि नै साथी आइसकेका हुन्छ। फर इक्जाम्पल बिउजिँदाखेरि नै फोन साथीको आएर अनि बिउजिने हुन्छ। जोसँग म सधैँ खान्छु उसको म कहिले पनि कुरा काट्दिनँ, एकदमै नजिकको मेरो मिल्ने साथी, उसले मलाई सामान भयो पैसा भयो भने अरू कसैलाई खुवाउँदैन तर मलाई खुवाउँछ अरे फर इक्जाम्पल, मैले पनि उसलाई त्यस्तै गर्छु, त्यस्तो मिल्ने साथी छ अरे। तपाईँको खान्न भन्ने नै सोचाइ छ, ठिक छ। जब उसले फोन गर्छ अनि त्यसपछि अस्ति न दोस्त तँलाई मैले पनि भनेको त अनि ब्राउन धेरै नखा भनेर, ब्राउन खाइ सबै मोबाइल सोबाइल बेचेर त हो नि, गाँजा मात्रै खाँदा केही फरक पर्दैन, गाँजा मात्रै तान्दै दुई चोट केही हुन्न, आइज म यहीँ चौरमा बसिरहेको छु। यो सिनारियो हुन्छ, यो अथवा यो जस्तै हुन्छ कि हुन्न भोलि? अनि त्यसमा के बोल्ने तपाईँले, के बोल्न प्रिपेयर्ड हुन्छ तपाईँ? के भन्ने भनेर सोच्नु भएको छ? म भनौँ केही पनि सोच्नु भएको छैन, नथिङ। मेरो बुढी यस्तो, मेरो आमा यस्तो, मेरो बाउ यस्तो, मेरो यस्तो, खान्न त म खान्न ठिकै छ, तर मेरो सबै शाखा सन्तान यस्तो, यही सोच्नमा बिजी हुनुहुन्छ तपाईँहरू। भोलि तपाईँले कहिले पनि नाइ नभन्ने साथीले आएर तपाईँलाई खाउँ भन्नु भन्छ, के बोल्ने त्यो बेलामा? के बोल्ने, के भन्ने, के गर्ने? अब नेपालमा दसैँ आउन नदिने हो हामी आन्दोलन गरेर? दसैँ आउन दिने कि नदिने? अब न्यु इयर आउन दिने कि नदिने? अनि जब सबैजनाले खान्छन् तपाईँ चाहिँ के गर्ने? भैँस चराउन जाने? सबैजनाले खान्छन्, काका बाउ मामा यता उति सबैजनाले खान्छन् त्यहाँ, तपाईँ रियाबाट निस्केर घर गएको। अब हान्दे बाबु हान्दे, यति हान्दा केही हुँदैन, बढी चाहिँ नखानु भन्छन् काकाले। उनीहरूलाई थाहा छैन नि त, उनीहरूलाई थाहा छैन तपाईँको बिहेभियरल प्याटर्न केही पनि, तपाईँलाई त थाहा छैन, उनीहरूलाई के थाहा हुनु? यति खा बाबु, अरू चाहिँ अरू बढी खानुहुन्न, ठिक छ ल, हल्ला मैसँग बस ल, म खुवाउँछु यसलाई, मै हेर्छु यसलाई, ठुलो कुरो गर्नु पऱ्यो नि त उनीहरूलाई थाहा छैन, अहिले खाइसकेपछि काका नै चिन्दैन उसले भनेर। अनि त्यो बेलामा तपाईँले के भन्ने त? केही न केही प्रिपेयर्डै छैन सिचुएसनको लागि। यो त आउँछ भोलि सिचुएसन, सुध्रेर गएको बुढीलाई त जति खुवाउँदा नि मान्दैन, अब के गर्ने? काम राम्रो गर्छु भन्छु पैसा पनि डुब्दिन्छ, अब के गर्ने? 100वटा हर्डल्सहरू आउनेवाला छ नि। सुध्रेर गए पनि बाउले पत्याउँदै पत्याउँदैन, नखाए पनि मम्मीले घरमा छिर्ने बित्तिकै कहाँ मुख खा गर, यता गर उता गर भन्न थालेको छ, आफू त्यस्तो नखाइकन गएको, तर पनि विश्वास गर्दैन। मनमा त चित्त दुख्छ नि, चित्त दुख्यो मलाई, मैले त्यस्तरी बाँधेर म मन बसेँ, सबैले खाए पनि मैले खाइनँ, मैले कहिले नाइनँ भने साथीले भनेको मानिनँ, म खान्न भनेर बसेँ, तैपनि घर गएको त ल खा गर हु गर, खै हात सुँघौ मुख सुँघौ, आँखा त सकिएन, आँखा च्यातेर देखा, दुनियाँ थोक गर्न लागेपछि अनि चित्त दुखेन, अनि के गर्ने त? अनि तपाईँ त प्रिपेयर्डै हुनुहुन्न त। अनि कसरी कसरी कसरी? सायद त्यही प्रिपेयर्ड नभएरै निस्केको भएर हामीहरूमध्ये धेरैजना रिल्याक्स भएको हो नि। प्रिपेयर्डै नहुने नि, मनमा खान्न भनेर घरमा सोच्ने, तर मनमा त खान्न भनेर सोच्यो, अनि बेलुका जुन साथीले बोलाउँछ त्यसलाई चाहिँ के भन्छु भनेर सोचेको छ त? छैन। खान्न अब एकछिन भनिदियो, एकछिनपछि केही न केही नथिङ, अर्थ नै छैन कुराको, अर्थ सकेछ नि तपाईँको कुराको। ल भन्नु त, अहिले तपाईँले कसैलाई भन्नुभयो नभए याद गर्नु तपाईँहरू, म पनि मान्छे हो, तपाईँलाई लिन आउँदाखेरि मेबी तपाईँहरूमध्ये धेरैजनाले अपशब्द बोल्नुहुन्छ, बोल्नुहुन्न त? जबरजस्ती सामान लगाएपछि झ्यापमा हुनुहुन्छ होला तपाईँहरू, अपशब्द बोल्नुहुन्छ, मलाई रिस उठ्नुपर्ने हो नि, नराम्रो लाग्नुपर्ने हो नि। सन्देश दाइले भन्नुहुन्छ थुक्दिन्छ अरे मुखमै, मुखमै थुक्दिन्छ एउटा बौलाले, अब के गर्ने? नराम्रो मान्नुपर्ने हो नि। अर्थ नै छैन भन्यो भने तपाईँहरूको श्रीमतीहरूलाई यो कुरा थाहा छैन, तपाईँहरूको बच्चाहरूलाई पनि यो कुरा थाहा छैन, तपाईँहरूको आमाहरूलाई पनि यो कुरा थाहा छैन। तपाईँ उनीहरूलाई माया गर्छु भनेर भन्नुहुन्छ नि, त्यसको अर्थ छैन। त्यसको अर्थ नभएको भएर बेलुकापट्टि तँ बेस्या भनेर गाली गर्नुहुन्छ, त्यसको पनि अर्थ छैन। खान्न भन्नुहुन्छ, त्यसको पनि अर्थ छैन। सधैँभरि खाइरहन्छु भन्नुहुन्छ, नखान पनि सक्नुहुन्छ, त्यसको पनि अर्थ छैन। केहीको पनि अर्थ छैन। किनभने मन नै ठिक ठाउँमा छैन नि त। मन नै तपाईँको यस्तरी बिरामी हो कि एकछिनमा यो गर्ने, एकछिनमा त्यो गर्ने, एकछिनमा त्यो गर्ने। कहिले विदेश जाने भनेको छ, कहिले यहीँ पढ्छु भनेको छ, कहिले जागिर खोज्छु भनेको छ। ड्रिफ्टरको ड्रिफ्टर, पुरै ड्रिफ्टर, टिक्नै सक्दैन एक ठाउँमा। त्यो भएर रिलेसनसिप टिक्दैन, रिलेसनसिप टिक्न गाह्रो छ तपाईँहरूको। तपाईँहरूको श्रीमतीहरू सहनशील हुनुहुन्छ, अनि धेरैवटा केसमा अनेस्टली भयो भने सहनशील भएर पनि होइन कि समाज अनि बच्चाहरूको बन्धनले गर्दाखेरि उनीहरू फस्यो कि, उनीहरू फस्यो, त्यही भएर तपाईँहरूसँग त हो नि। होइन, अनेस्ट कुरा गर्न मिल्दैन कि हामी केटा केटा बसेर तपाईँहरूको श्रीमती फस्या हो क्या साँच्ची भन्नुपर्दाखेरि। किनभने उनीहरूले पनि अब एकचोटि खुट्टा ढोगेर खाँदिनँ भन्छ, दुईचोटि भन्छ, बबाल गर्छ, आफ्नो अरूको बुढा हिरो बनिरहन्छ, आफ्नो बुढा मुख छाड्दै रोडमा हिँड्छ। त्यो त मनै पराउनु सक्दैन नि त। माया मरेको त कहिले कहिले हो कि, उहिले हो क्या त्यो। तर कस्तो भयो भने अब हाम्रो समाजको परिवेशले गर्दाखेरि चाहिँ तपाईँको डिभोर्स हुँदाखेरि पनि ए डिभोर्स भएको केटी भन्ने खाले सोचाइ, ए यसको यस्तो भएछ भने गाउँभरि कुरा हुने खाले जुन अवस्था छ नि, त्यसले गर्दाखेरि फसेर तपाईँहरूको श्रीमती तपाईँहरूसँग त हो नि। कहिलेकाहीँ अब अलिअलि आश लाग्छ होला, न पहिला जस्तै राम्रो भइहाल्छ कि भनेर आश लगाएर यहाँ राखेको हो नि त। नभए अब बच्चाहरू नभएको भए, श्रीमतीको यङ एज नै भएको भए अनि हाम्रो गति देखेर हामीसँग टिक्ने हो, टिक्छ कोही भनेको टिक्नुपर्ने हो। सिधा सिधा एक्सेप्ट गर्नुपर्ने कुरा होइन यो, सहिरहेको हो नि, आमा बाउले निकालिदिनु पर्ने हो कि। फसिसक्यो, जन्माइसक्यो, यत्रो नहुर्काइसक्यो, अनि के गर्ने त अब? मारिदिन पनि भएन, आफू गएर मरौँ भने पनि भएन, के गर्ने के गर्ने? रुनुहुन्छ तपाईँको श्रीमतीहरू, रुनुहुन्छ कि। त्यही भएर म चाहिँ अब तपाईँलाई हर्टफुल कुरा नभनौँ भनेर सोध्छु धेरैपल्ट। तपाईँहरूको श्रीमती, तपाईँहरूको मम्मीहरू यस्तो नमिठोसँग रुनुहुन्छ, अनि तपाईँको यसो हेऱ्यो सोचाइहरू कहिले एकैछिनमा त्यहाँ भुलिया छ, एकैछिनमा खेल्ने नाच्ने गाउने रे, कहिले फेरि आमा बाउ पुरै गल्ती भनेर कुरा गरेको छ, कहिले यहाँ सिम्पल सिम्पल काम गर्न गाह्रो भनेको छ। कस्तो कहाँ कहाँ अल्झिएको के, कहाँ अल्झिएको कहाँ अल्झिएको। श्रीमती आमा बाउ त्यहाँ रुवाबासी भइरहेछ, थाहै बुझ्नै सक्दैन। अनि मन अनि सोचाइको अवस्था चाहिँ यस्तो छ, अनि लजिकल्ली कसरी खाउँ भनेर तपाईँलाई प्रुभ गर्नु पर्यो। यही हो नि कुरा, सिधा भनिदिनु, तपाईँलाई जसरी हुन्छ कहानी बनाएर खाउँ भन्नु परेको छ नि, किनभने मनमा खानु परेको छ नि त। त्यस कारणले गर्दाखेरि यति खायो भने कन्ट्रोल हुन्छ भनेर भनेको हो नि। अनेस्टली अहिले छलफल गऱ्यो भने तपाईँहरूलाई थाहा छ घन्टा कन्ट्रोल हुँदैन, कहाँ कन्ट्रोल हुन्छ? हुन्छ कन्ट्रोल? हुँदैन नि। तर बाठो बन्नु परेको छ, यस्तो बाठो हुनु पर्यो कि होइन, टुक्रा टाक्री केही पनि बाँकी नहुने गरी जिन्दगी नै हाल्नु पर्यो कि खाल्टोमा, यति बाठो केही पनि बस्नु भएन कि, त्यति बाठो हुन्छ तपाईँहरू। अरूको त छताछुल्ल हुन्छ, देखिन्छ, तपाईँको चाहिँ सलासुलित गायब नै कि सिधै खाल्टोमा, त्यति बाठो हो नि त। त्यस कारणले अब बठ्याइ गरेर के के कुरा सोचेर आफैलाई झुक्काउने भनेदेखि बढी खाएर पो बिग्रेको हो त। यसपालि जान्छु ठिक्क, हेर बुढी मलाई यति यति खायो भने केही हुन्न, हल्ला पनि गर्दिनँ, यसो गर्दिनँ, गरी भने मलाई हाल्दै त्यहाँ कसम खाए पनि भयो, अब यसको कसम, उसको कसम, त्यसको कसम, सबैको कसम, ठुल्ठुलो कुरा। अनि त्यसपछि खाना पायो नि, अँ सही हो, पछि के हुन्छ कहाँ सोच्न सक्छ।